निष्पक्ष अनि न्युज अनेक कोणबाट नमस्कार। लाइभ टिभी नेटवर्कको लाइभ न्युजमा स्वागत छ। म रिता भट्टराई। सुरुमा हेडलाइन्स। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्या भण्डारीले 6 जना नवनियुक्त मन्त्री तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना राज्य मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण। द्वन्द्व पीडितहरूले सरकारसँग न्यायको खोजी गर्दै बिहिबार पनि काठमाडौँमा प्रदर्शन। एयर ट्राफिक कन्ट्रोलर सम्बन्धी 36औं एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा सुरु। सर्वोच्च अदालतले एनसेलको सेयर स्वामित्व खरिद बिक्री भए बापत अब 21 करोड 10 अर्ब रुपैयाँ मात्र पुँजीगत लाभ कर तिर्नुपर्ने फैसला। नेपाल र चीनबीच आगामी मंगलबारबाट काठमाडौँमा सीमा वारपार रेलवे परियोजनाको सम्भाव्यता अध्ययनबारे बैठक हुने। 16औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको महिला तथा पुरुष भलिबलको खेल तालिका सार्वजनिक। अब लाइभ न्युज विस्तारमा। नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्या भण्डारीले 6 जना नवनियुक्त मन्त्री तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना राज्य मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। यसरी शपथ लिनुहुने मन्त्रीहरूमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ रहेका छन्। त्यसैगरी नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगड, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउत र सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले पनि प्रधानमन्त्री ओलीबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री ओलीको सिफारिसमा बुधबार राष्ट्रपति भण्डारीले मन्त्री परिषद पुनर्गठन गरेकी छिन्। द्वन्द्व पीडितहरूले सरकारसँग न्यायको खोजी गर्दै बिहिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। बेपत्ता आफन्तको अवस्था अझै सार्वजनिक नगरिएको उल्लेख गर्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। विस्तृत शान्ति सम्झौता पूरा भएको 13 वर्ष पुगेको अवसर पारेर प्रदर्शनमा उत्रिएका उनीहरूले बेपत्ता आफन्तको अवस्था तत्काल सार्वजनिक गर्न, पीडितहरूलाई तत्काल परिपूरणको व्यवस्था गर्न तथा पीडकमाथि कडा कारबाही गर्न सरकारलाई पुनः दबाब पनि दिए। द्वन्द्व पीडित साझा चौतारीका अध्यक्ष भागीराम चौधरीले द्वन्द्वकालका पीडितलाई न्याय दिन र दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गर्दै 13 वर्षपछि पनि विरोध प्रदर्शनमा उत्रन परेको बताएका छन्। उनले विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पुग्दा पनि न्याय दिने काम नगरेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरेका थिए। द्वन्द्व पीडितहरूले यातना पीडितहरूलाई उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई दबाब दिँदै आएका छन्। 13 वर्ष बितिसक्दा पनि सरकारले न्याय नदिएकोमा द्वन्द्व पीडितहरूको आपत्ति छ। उनीहरूले बेपत्ता आफन्तको स्थिति तत्काल सार्वजनिक गर्न पनि सरकारलाई सचेत गराएका छन्। अध्यक्ष चौधरीले द्वन्द्व पीडितहरूको न्यायका लागि गठन गर्न लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन प्रक्रियामा ढिलाइ नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए। एयर ट्राफिक कन्ट्रोल सम्बन्धी 36औं एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन राजधानी काठमाडौँमा सुरु भएको छ।
सम्मेलनमा International Federation of Air Traffic Controller एसोसिएसनमा आबद्ध एसिया प्यासिफिक क्षेत्रका 19 मुलुकका प्रतिनिधिहरू सहभागी छन्। बिहिबार राजधानीमा सुरु भएको सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले सुरक्षित एयर ट्राफिक कन्ट्रोलको चुनौती बढ्दै गएको बताएका छन्। उनले नीति र प्रविधि राम्रो भएमा एयर ट्राफिक कन्ट्रोल प्रणाली पनि सुदृढ हुने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यले सुरक्षित र भरपर्दो एयर ट्राफिक कन्ट्रोल निर्माणका लागि संरचनाको विकास, कन्ट्रोलर क्षमता र गुणस्तरीय व्यवस्थापनका लागि सरकार सधैँ तयार रहेको बताएका छन्। नेपाल एयर ट्राफिक कन्ट्रोलर एसोसिएसनका अध्यक्ष रामकृष्ण भट्टले सुरक्षित एयर ट्राफिक व्यवस्थापनका विषयमा समेत छलफल हुने बताए। सम्मेलनमा उड्डयन क्षेत्रका चुनौती र अवसरहरू, समानता, विधिकरण र नैतिकता, विकसित एयर ट्राफिक व्यवस्थापन, सूचना र सुरक्षा लगायत विभिन्न 5वटा एजेन्डामाथि छलफल हुनेछ। सम्मेलन पर्सि शनिबारसम्म चल्नेछ। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट बिहिबार सिंहदरबारबाट ट्याक्सी चढेर घरतर्फ गएका छन्। नवनियुक्त श्रम मन्त्री रामेश्वर राय यादवलाई बधाई तथा शुभकामना दिन गएका निवर्तमान मन्त्री विष्ट त्यहाँबाट ट्याक्सी चढेर आफ्नो घर सामाखुसीतर्फ गएका छन्। उनका प्रेस सहयोगी मदन खनालका अनुसार मन्त्रालयबाट पैदल आएका विष्टले सिंहदरबार गेट अगाडि गुडिरहेको ट्याक्सी रोकेर चढेका हुन्। विष्टले मन्त्री हुँदा लिएको गाडी बिहिबार बिहानै फिर्ता गरेका थिए। उनी बिहिबार नै पुल्चोक स्थित मन्त्री निवासबाट सरेका छन्। यसअघि 2068 सालमा ऊर्जा मन्त्रीबाट पदमुक्त भएपछि पनि विष्ट ट्याक्सी चढेरै घर गएका थिए। सर्वोच्च अदालतले एनसेलको सेयर स्वामित्व खरिद बिक्री भए बापत अब 21 करोड 10 अर्ब रुपैयाँ मात्र पुँजीगत लाभ कर तिर्नुपर्ने फैसला गरेको छ। बिहिबार प्राप्त फैसलाको पूर्ण पाठ अनुसार एनसेलले पुँजीगत लाभ कर बापत 21 अर्ब 10 करोड 39 लाख 71,565 रुपैयाँ कर तिर्नुपर्नेछ। गत वैशाखमा ठूला करदाता कार्यालयले एनसेलले तिर्नुपर्ने जम्मा पुँजीगत लाभ कर 62 अर्ब 63 करोड 49 लाख 75,566 मध्ये 23 अर्ब 57 करोड 42 लाख 90,751 रुपैयाँ तिरेको र 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपैयाँ बाँकी रहेको भनी पत्रचार गरेको थियो। ठूला करदाता कार्यालयले उक्त निर्णयको विरुद्ध सर्वोच्च गएको एनसेलको रिटमा अन्तिम आदेश दिँदै सर्वोच्चका न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर साई, सुषमा लता माथेमा र डाक्टर मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले एनसेलको तिर्नुपर्ने लाभ कर 17 अर्ब 95 करोड 67 लाख 13,250 रुपैयाँ घटाइदिएको हो। सर्वोच्चले ठूला करदाता कार्यालयले आयकर ऐन 2058 को दफा 120 बमोजिम लगाएको 50% शुल्क खारेज गरिदिएको हो। ठूला करदाता कार्यालयले कुनै आधार र कारण नखुलाई र कुनै विवेचना नगरी लगाएको 50% शुल्क कानुन बमोजिम नदेखिएको सर्वोच्चले फैसलामा उल्लेख गरेको छ। सर्वोच्चले बाँकी पुँजीगत लाभ कर भने एनसेलले तिर्नुपर्ने फैसलामा उल्लेख गरेको छ। यसरी ऐनको दफा 120 बमोजिमको शुल्क बाहेक कानुन बमोजिम लाग्ने कर एवं ऐनको दफा 117 र ऐनको दफा 118 र 119 बमोजिमको शुल्क र ब्याज समेतको रकम तिरी बुझाइसकेपछि आयकर ऐन 2058 बमोजिमको प्रस्तुत पुँजीगत लाभको करको विवादको दायित्व पूरा एवं अन्त हुन जान्छ फैसलामा भनिएको छ। नेपाल र चीनबीच आगामी मंगलबारबाट काठमाडौँमा सीमा वारपार रेलवे परियोजनाको सम्भाव्यता अध्ययनबारे बैठक हुने भएको छ। चीनका राष्ट्रपति सी चिनफिङको भ्रमणका बेला नेपालको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको यातायात मन्त्रालय बीच भएको एमओयु अनुसार आयोजनाको डीपीआर तयारीबारे छलफल गर्न लागि हो। बैठक चिनिया पक्षको नेतृत्व रेलवे हेर्ने उपमन्त्रीले र नेपाली पक्षको नेतृत्व भौतिक मन्त्रालयका सचिवले गर्नेछन्। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले बिहिबार पदभार ग्रहण गर्दै यस सम्बन्धी कार्यदेशमा हस्ताक्षर गरे। मन्त्रालयका सचिव देवेन्द्र कार्कीका अनुसार यो पटकको बैठकले डीपीआर बनाउन सुरु गर्नुपर्ने अन्तिम टुङ्गो लगाउनेछ। केरुङ काठमाडौँ रेलमार्गको प्रारम्भिक अध्ययन भइसकेको छ। चिनिया परामर्शदाताले तयार गरेको पूर्व सम्भाव्यता अध्ययन रिपोर्ट अनुसार यो रेलमार्ग बनाउन 2 खर्ब 57 अर्ब रुपैयाँ खर्च हुन्छ। अहिलेसम्म लगानीको मोडालिटीमा भने दुवै देशले गृह कार्य गरेका छैनन्। परियोजनामा लगानीको लागि अनुदान वा ऋण के र कति हुने भन्ने बारे छलफल समेत भएको छैन। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणमा डीपीआर चीनले नै खर्चेर बनाउने समझदारी भएको थियो। अब सो कार्य अघि बढाउन मंगलबारबाट काठमाडौँमा नै दुई पक्षीय बैठक बस्नेछ। करिब 73 किलोमिटर लामो रेलमार्ग बनाउन 9 वर्ष लाग्ने अनुमान छ। रेलमार्गमा 98.5% पुल र सुरुङ मार्ग हुने प्रारम्भिक अध्ययनले देखाएको छ। नेपाल र चीनबीच 2072 सालमा व्यापार र पारवहन सम्बन्धी महत्त्वपूर्ण साझेदारी भएको थियो। बुढीगण्डकी पीडितलाई यथाशीघ्र उचित मुआवजाको व्यवस्था गर्न माग गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई धरना बसेका छन्। डुबान पीडित क्षेत्रका जनप्रतिनिधिको आन्दोलनको पहिलो दिन जिल्ला प्रशासन कार्यालय गोर्खामा धरना कार्यक्रम आयोजना गरिएको छ। राष्ट्रिय सभाका प्रतिपक्षी दलका नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको पहिलो दिनको आन्दोलनलाई समर्थन गर्दै भट्टराई धरनामा सहभागी भएका हुन्। जनप्रतिनिधिको धरना कार्यक्रममा प्रतिपक्षी दलका नेता पाण्डे, गोर्खा 2बाट निर्वाचित सांसद समेत रहेका भट्टराई, गोर्खाबाट निर्वाचित प्रदेश सांसद प्रकाश चन्द्र दवाडी, धादिङका सांसद आरुघाट गाउँपालिकाका अध्यक्ष पूर्ण दाहाल, उपाध्यक्ष कल्पना नेपाली, धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका प्रमुख शम्भु कुमार थापा, उपाध्यक्ष देवी पाण्डे बुर्लाकोटी, सरोकार समितिका संयोजकहरू जगन्नाथ खनाल र दिनेश ढकाल, आरुघाट गाउँपालिका 9 का अध्यक्ष दिलबहादुर रोका, 10 का अध्यक्ष मेनबहादुर अधिकारी, 8 का अध्यक्ष मुरारी खनाल, त्रिपुरा सुन्दरी गाउँपालिका 2 का अध्यक्ष कृष्ण खत्री, 5 का अध्यक्ष कृष्ण कार्की, 7 का अध्यक्ष देवराज धरेल, गण्डकी गाउँपालिका 8 का अध्यक्ष रामप्रसाद रेग्मी लगायत सहभागी छन्। यसअघि सम्पन्न पीडित क्षेत्रका स्थानीयवासीको भेलाले मङ्सिर 5 गते जिल्ला प्रशासन कार्यालय गोर्खामा धरना दिने, 6 गते जिल्ला प्रशासन कार्यालय धादिङमा धरनाको कार्यक्रम तय भएको सङ्घर्ष समितिका अध्यक्ष जगन्नाथ खनालले बताए। 8 गतेसम्म उचित मुआवजा निर्धारण नभए थप आन्दोलनको कार्यक्रम घोषणा गर्ने उनले बताए। आगामी चैत्रको तेस्रो साता नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना हुने भएको छ। जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयक शीर्षकमा नेपालमा पहिलो पटक आगामी चैत्र 20, 21 र 22 गते सो अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना गर्न लागि हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले सो कार्यक्रमबारे औपचारिक जानकारी दिँदै विश्वका उच्च राजनीतिक नेतृत्व, मुलुक र विज्ञहरूबीच जलवायु परिवर्तनको सङ्कट समाधानका लागि यो अन्तर्गत संवाद कार्यक्रम गर्न लागि स्पष्ट गरे। सो संवाद कार्यक्रमले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विश्वका विभिन्न मुलुकबीच समाधान बनाउन सहयोग पुग्ने पनि सरकारले अपेक्षा लिएको मन्त्री ज्ञावलीको भनाइ छ। सो संवाद कार्यक्रमलाई सफल बनाउन परराष्ट्र मन्त्री ज्ञावलीको अध्यक्षतामा 20 सदस्यीय आयोजक समिति पनि गठन गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री ज्ञावलीले संवाद आयोजनाका लागि सगरमाथा संवाद विशेष कार्यदल पनि गठन गरिएको बताए।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको महिला तथा पुरुष भलिबलको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगिताका खेलहरू त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। महिलातर्फ नेपाल समूह एमा परेको छ। नेपालको समूहमा भारत र बङ्गलादेश छन्। समूह बीमा माल्दिभ्स, श्रीलङ्का र पाकिस्तान छन्। 6 टोली सहभागी प्रतियोगिताका खेल लिग कम नकआउटका आधारमा सञ्चालन हुनेछ। नेपालले नोभेम्बर 27मा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै भारतसँग नोभेम्बर 22मा खेल्नेछ। साग भलिबल उद्घाटन अगावै सुरु हुनेछ। केही समय अघि मात्र सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता नेपाल उच्च मनोबलका साथ सागमा सहभागी हुँदैछ। दुईवटै समूहको शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। अरुणा शाहीको कप्तानीमा रहेको नेपाली टिममा प्रतिभा माली, सरस्वती चौधरी, निरुता ठगुन्ना, रेशमा भण्डारी, पुनम चन्द, जानकी भण्डारी, सुनिता खड्का, सोफिया पुन, उषा विष्ट, कमला पुन, सरिना श्रेष्ठ, उषा भण्डारी र हिरा केसी छन्। यसैगरी पुरुषतर्फको खेल तालिका पनि बुधबार नै सार्वजनिक गरिएको छ। लिग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा नेपाल कठिन समूहमा परेको छ। नेपालको समूहमा भारत र बङ्गलादेश छन्। यसैगरी समूह बीमा श्रीलङ्का, पाकिस्तान र माल्दिभ्स छन्। पुरुष टोलीले पनि नोभेम्बर 27मै बङ्गलादेशसँग पहिलो खेल खेल्नेछ। इमरानाको कप्तानीमा नेपालले 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिसकेको छ। अहिलेलाई लाइभ न्युज यति नै। हाम्रो न्युज सबैभन्दा पहिला प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउको बेल क्लिक गर्नुहोला। हवस् त, निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईसँगै छौँ।